यति बेला इजरायल र गाजामा शासन गरिरहेको हमासका लडाकुहरू बीचको युद्धले विश्वलाई नै आश्चर्यचकित पारेको छ। स्वाभाविकै रूपमा हरेक युद्धहरूले मानिसहरूको ध्यान तान्ने नै गर्दछन्। एक हप्तामा हमासलाई खरानी पार्ने उद्देश्यले गाजामा आक्रमण गरिरहेको इजरायललाई हमाससित सुरुङ युद्ध लड्न मुस्किल परिरहेको छ। इजरायलले हमासका शीर्ष नेता इस्माइल हनियाको इरानमा हत्या गरेपछि मध्यपूर्वमा चलेको युद्धमा भड्काव आएको छ। यसले अझ ठूलो र फराकिलो रूप लिने खतरा बढिरहेको छ। हमास र इजरायल बीचको जस्तो देखिए पनि यो युद्ध खास गरी मध्यपूर्वबाट अमेरिकी वर्चस्व समाप्त पार्ने र पश्चिमा साम्राज्यवादको पन्जाबाट अरबी मुलुकहरूलाई मुक्त गर्ने युद्ध नै हो भन्नेमा अब आज कोही पनि भ्रममा रहेन। दुई राज्यको अवधारणा यहुदी र मुस्लिममा जानुपर्ने बहस चलिरहेका बेला स्वायत्त शासन चलाइरहेको प्यालेस्टिनी राज्यका अधिकारीहरूले गाजाको पक्षमा अन्तर्राष्ट्रिय समर्थन जुटाउन रुस, चीन लगायतका देशहरूको भ्रमण गरिरहेका छन्। यसैबीच प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासले गाजा पट्टीको भ्रमण गर्ने योजना बनाएको बताइएको छ। प्यालेस्टाइनको आधिकारिक समाचार एजेन्सी वाफाद्वारा आइतबार प्रकाशित एक विज्ञप्ति अनुसार राष्ट्रपति अब्बासको गाजा भ्रमणको उद्देश्य गाजाका मुस्लिम बासिन्दाहरूसँग ऐक्यबद्धता प्रदर्शन गर्नु, प्यालेस्टाइन राज्य र प्यालेस्टाइन मुक्ति संगठनहरू सबैले एक प्यालेस्टाइन राज्यको मागमा जोड दिएका छन् भन्ने सन्देश दिनु नै हो। चिनिया समाचार एजेन्सी सिन्हुवाले यसबारेमा सोमबार रिपोर्ट प्रकाशित गरेको छ। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासको गाजा भ्रमण बारेको विज्ञप्तिमा उल्लेख गरिएको छ कि प्यालेस्टिनी नेतृत्व, संयुक्त राष्ट्र संघका एजेन्सीहरू, संयुक्त राष्ट्र सुरक्षा परिषदका सदस्यहरू, अरब र इस्लामिक देशहरू, अरब लीग, इस्लामिक सहयोग संगठन, युरोपियन युनियन, अफ्रिकी संघ र अन्य विश्वव्यापी शक्तिहरूसँग समर्थन जुटाउन यो भ्रमणको उद्देश्य रहेको छ। सिन्हुवाको रिपोर्टमा अब्बासको गाजा भ्रमणबारे इजरायललाई पनि जानकारी गराइएको छ। टर्कीको संसदीय सभामा दिएको भाषणमा अब्बासले प्यालेस्टिनी जनतासँग उभिने आफ्नो प्रतिबद्धतालाई जोड दिँदै प्यालेस्टिनी नेतृत्वका सबै सदस्यहरूसँग गाजा भ्रमण गर्ने निर्णय गरेको वाफा मिडियाले बताएको छ। अब्बासले अरब, इस्लामिक र मित्र राष्ट्रका नेताहरू साथै संयुक्त राष्ट्र संघका महासचिवलाई पनि गाजामा इजरायली आक्रमण रोक्न मद्दत गर्न आफ्नो भ्रमणमा समर्थन गर्न आह्वान गर्दै मिडिया रिपोर्टहरूका अनुसार अब्बासले हाम्रो अर्को गन्तव्य पवित्र सहर हुनेछ जेरुसलेम, हाम्रो अनन्त राजधानी हुनेछ भनेका छन्। अब्बासले गाजा भ्रमण गर्ने योजना बनाएका छन् र जेरुसलेमको भ्रमणको महत्त्वलाई जोड दिइरहेका छन्। साथै यस पहलमा अरब र इस्लामिक सहयोग संगठन र संयुक्त राष्ट्र संघलाई पनि सहयोग गर्न आह्वान गरिरहेका छन्। यस भ्रमणको एउटा उद्देश्य चलिरहेको इजरायल प्यालेस्टाइन द्वन्द्वमा प्यालेस्टाइन प्राधिकरण PA को उपस्थितिमा जोड दिनु हो। साङ्घाई इन्टरनेसनल स्टडिज युनिभर्सिटीको मध्यपूर्व अध्ययन संस्थानका प्राध्यापक लिउ झोङ्गिमनले सोमबार ग्लोबल टाइम्सलाई बताएका छन्। चीनले अरबमा छरिएर रहेका इजरायल विरोधी लडाकु संगठनहरूलाई एक ढिक्का बनाउँदै लगेको छ। चीनको यो पहलले गाजा, वेस्ट बैंक र प्यालेस्टाइनमा इजरायली आक्रमणबाट नर्कको कहाली लाग्दो जीवन बिताइरहेका मुस्लिमहरूमा नयाँ उत्साह पैदा गराइदिएको छ। दर्शकवृन्द, केही समय अघि राष्ट्रसङ्घीय सुरक्षा परिषदमा प्यालेस्टाइनलाई संयुक्त राष्ट्र संघको पूर्ण सदस्यता दिने प्रस्तावमा मतदान भएको थियो। अमेरिकाले आफ्नो भिटो अर्थात् विशेष अधिकार प्रयोग गरेपछि उक्त प्रस्ताव पारित भएन। तर अमेरिकाकै साझेदार राष्ट्रहरू फ्रान्स, जापान र दक्षिण कोरिया सहितका 12वटा देशहरूले सो प्रस्तावको पक्षमा मतदान गरेका थिए। यसले अब राष्ट्रसङ्घमा अमेरिकाको मात्र वर्चस्व चल्न छोड्यो र त्यहाँ न्यायको पक्षमा पनि कैयौं देशहरू छन् भन्ने पुष्टि गर्दै लगेको छ। बेलायत र स्विजरल्यान्डले प्यालेस्टाइनलाई देशको मान्यता दिनुपर्छ भन्ने मतदानमा भाग लिएनन्। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बासले अमेरिकी भिटो पावरलाई अनैतिक भने तापनि इजरायलले अमेरिकाको उक्त कदमको प्रशंसा गर्दै प्यालेस्टाइनलाई सदस्यता दिने प्रस्ताव लज्जास्पद भएको टिप्पणी गर्यो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले प्यालेस्टाइनले आफूलाई राष्ट्रसङ्घको पूर्ण सदस्यता दिन गरेको प्रस्तावमा मतदान गरेको थियो। 15वटा राष्ट्र सदस्य रहेको सुरक्षा परिषदमा अल्जेरियाले अघि सारेको संकल्प प्रस्तावमा मतदान भएको थियो। उक्त प्रस्ताव सुरक्षा परिषदबाट पारित भएको अवस्थामा राष्ट्रसङ्घको 193 सदस्यीय महासभालाई प्यालेस्टाइनलाई सदस्यता दिन सिफारिस हुने थियो। सुरक्षा परिषदमा 5वटा स्थायी सदस्य राष्ट्र छन् र ती 5वटै सदस्यहरूले भिटो प्रयोग गर्न सक्दछन्। यससँगै सुरक्षा परिषदमा 10वटा अस्थायी राष्ट्रहरू सदस्य छन्। यदि सुरक्षा परिषदले यो प्रस्ताव पारित गरेको भए त्यसपछि महासभामा उक्त प्रस्तावमाथि पुनः मतदान हुने थियो। महासभाको 2/3 बहुमतबाट समर्थन पाएको अवस्थामा प्यालेस्टाइनले राष्ट्रसङ्घको सदस्यता पाउनेवाला थियो। इजरायलको लामो समयदेखिको साझेदार अमेरिकाले प्यालेस्टाइनलाई राष्ट्रसङ्घको सदस्यता दिने कदममा सुरक्षा परिषदमै भिटो प्रयोग गर्यो। सुरक्षा परिषदका स्थायी सदस्यहरूले भिटो प्रयोग नगरेको अवस्थामा मात्रै त्यहाँबाट कुनै पनि प्रस्ताव पारित हुन सक्छ। अमेरिका, बेलायत, फ्रान्स, रुस र चीन यसका स्थायी सदस्य राष्ट्रहरू हुन्। मतदानपछि राष्ट्रसङ्घका लागि अमेरिकी उपराजदूत रोबर्ट वुडले आफ्नो भिटो प्यालेस्टाइन राज्यको पहिचान विरुद्धमा नभएको बताए। उनको यो दुई जिब्रे र नकचरो बयान थियो। उनको यो भनाइबाट अमेरिका प्यालेस्टाइनलाई अलग देशको मान्यता दिन चाहँदैन र इजरायलकै मातहतमा दबाएर राख्न चाहन्छ भन्ने स्पष्ट भएको छ। उनले दुई पक्षबीचको छलफलबाट यो विषय टुङ्ग्याउनु पर्नेमा जोड दिएका थिए। यो भनाइबाट अमेरिकनहरू इजरायल र प्यालेस्टाइन बीचको विवाद र समस्याको समाधान दिन चाहँदैनन् भन्ने कुरा बुझ्न सकिन्छ। दर्शकवृन्द, प्यालेस्टाइनले राष्ट्रसङ्घमा गैर सदस्य पर्यवेक्षक राष्ट्रको मान्यता भने पाएको छ। यसअघि सन् 2011मा प्यालेस्टाइनले राष्ट्रसङ्घको पूर्ण सदस्यताका लागि आवेदन दिएको थियो, तर राष्ट्रसङ्घीय सुरक्षा परिषदमा आवश्यक समर्थन नपुगेपछि उक्त प्रस्ताव मतदानमै गएन। तर सन् 2012मा संयुक्त राष्ट्र सङ्घको महासभाले प्यालेस्टाइनलाई गैर सदस्य पर्यवेक्षक राज्यको मान्यता दिएको थियो। यस्तो मान्यता पाएको प्यालेस्टाइनले महासभाको छलफलमा भाग लिन पाउँछ, तर कुनै पनि प्रस्तावमाथिको मतदानमा भाग लिन भने पाउँदैन। उक्त निर्णयको वेस्ट ब्याङ्क र गाजा स्ट्रिपमा स्वागत भएको थियो, तर अमेरिका र इजरायलले भने त्यसको आलोचना गरेका थिए। राष्ट्रसङ्घमा पाएको मान्यतासँगै प्यालेस्टाइनले राष्ट्रसङ्घका अरू निकायहरूसँग पनि सहभागी हुने अवसर पायो। सन् 2015मा प्यालेस्टाइनले राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता प्राप्त गर्यो। राष्ट्रसङ्घको पूर्ण सदस्यता पाएको अवस्थामा प्यालेस्टाइनले थप कूटनीतिक सहुलियत पाउन सक्दछ। कतिपय प्रस्तावलाई सिधै पेश गर्न, महासभामा हुने मतदानमा भाग लिन र कालान्तरमा सुरक्षा परिषदमा पनि रहने मौका पाउन सक्छ। वासिङटन स्थित मध्यपूर्व थिङ्क ट्याङ्कका प्यालेस्टाइन इजरायल मामला सम्बन्धी कार्यक्रमका निर्देशक खालिद एल्जिन्डी भन्छन्, तर यी कुनै पनि अवस्थाले दुई राज्यको अवस्थाको समाधान दिँदैन। यसको समाधान इजरायलले गरिरहेको आक्रमणको अन्त्य गरेर मात्रै हुन सक्छ, उनले भनेका छन्। प्यालेस्टाइनलाई कस कसले राज्यको मान्यता दिएका छन् त? दर्शकवृन्द, विश्वका करिब 140 देशहरूले प्यालेस्टाइनलाई राज्यको रूपमा स्वीकार गरेका छन्, जसमा अरब समूहका देशहरू, इस्लामिक कोअपरेसन अर्गनाइजेसन र असंलग्न आन्दोलनका पक्षधर देशहरू। तर अमेरिका, बेलायत, फ्रान्स, जर्मन र अस्ट्रेलिया सहितका कैयौं अन्य देशहरूले प्यालेस्टाइनलाई अलग राष्ट्रको मान्यता दिएका छैनन्। केही समय अघि मात्र अस्ट्रेलियाले प्यालेस्टाइनलाई अलग राष्ट्रको मान्यता दिन सकिने बताएको थियो। त्यस्तै युरोपेली सङ्घको बैठकमा भेला भएका स्पेन, आयरल्यान्ड, माल्टा र स्लोभेनियाका नेताहरूले पनि प्यालेस्टाइनलाई सबै परिस्थिति सहज भएको अवस्थामा अलग राज्यको पहिचान दिने बारे पहल गर्न सकिने बताएका थिए। यद्यपि यो प्रश्नकै विषय हो। युरोपियन काउन्सिल अन फरेन रिलेसन्सका एक वरिष्ठ नीति अनुसन्धाता ह्यू लोभाटले भनेका छन्, अमेरिकाले राष्ट्रसङ्घमा सदस्यताको बाटो रोक्दा युरोपेली सदस्यहरूले प्यालेस्टाइनलाई द्विपक्षीय रूपमा भए पनि मान्यता देलान्, उनको प्रश्न छ। किन केही देशहरूले प्यालेस्टाइनलाई अलग राष्ट्रको रूपमा स्वीकार गर्दैनन्? प्यालेस्टाइनलाई अलग राष्ट्रको रूपमा मान्यता नदिने देशहरूले इजरायलसँग वार्ता र विवाद समाधान नगरेका कारण मान्यता नदिएका हुन्। अमेरिकाले प्यालेस्टाइनलाई अलग राज्यको मान्यता दिनुपर्ने ओठे प्रतिबद्धता जनाउने गरेको भए पनि उसले प्रत्यक्ष वार्ताबाट इजरायलसँगको विवाद टुङ्ग्याउन जोड दिँदै आएको छ। यसको अर्थ प्यालेस्टाइनको स्वायत्ततामाथि इजरायलको पक्षमा भिटो हाबी हुने बाटो दिनु हो। लन्डन स्कुल अफ इकोनोमिक्सका मध्यपूर्वको राजनीति बारेका प्राध्यापक फवाज गर्जस भन्छन्, प्यालेस्टाइन र इजरायल बीच सन् 1990को दशकमा शान्ति वार्ता सुरु भएको थियो। उक्त वार्ता दुई देशको मान्यताका आधारमा समाधान गर्नेतर्फ अघि बढेको थियो, जसमा इजरायल र प्यालेस्टाइन अलग देशको रूपमा रहने भनिएको थियो। तर शान्ति प्रक्रिया निकै सुस्त भयो र सन् 2000को पहिलो दशकदेखि नै निकै कम वार्ताहरू भए। सन् 2014मा वासिङटनमा इजरायल र प्यालेस्टाइन बीचको वार्ता असफल भयो। वार्तामा टुङ्गो लाग्न नसकेका विषयहरू दुई पक्ष बीच तय हुने बाँकी सीमा, प्यालेस्टिनी राज्यको भविष्य, जेरुसलेमको अवस्था र इजरायल बन्ने क्रममा भएको युद्धका प्यालेस्टाइनी शरणार्थीहरूको व्यवस्थापन सहितका विषय थिए। इजरायलले प्यालेस्टाइनले राष्ट्रसङ्घको मान्यता लिन गरेका प्रयासहरूको कडा विरोध गर्ने गरेको छ, किनकि इजरायल प्यालेस्टाइन राज्यहरूलाई इजरायलमा गाभेर ग्रेटर इजरायल बनाउन चाहन्छ। इजरायलसँग नजिकको सम्बन्धमा रहेका देशहरू पनि प्यालेस्टाइनलाई राष्ट्रसङ्घको सदस्यता दिने पक्षमा उभिँदा इजरायल चिडिनेतर्फ सचेत हुने गरेका छन्। इजरायलका समर्थकहरूले सन् 1993 को मन्टुभिडियो अभिसन्धि अनुसार अलग राज्य बन्नका लागि प्यालेस्टाइनको मापदण्ड नपुग्ने दावी गर्दै आएका छन्, जस अनुसार राष्ट्रको मान्यताका लागि स्थायी जनसङ्ख्या, निश्चित भूगोल, सरकार र अरू देशहरूसँग सम्बन्ध स्थापित गर्ने क्षमता आवश्यक हुन्छ। तर अरू देशहरूले राष्ट्रको मान्यता पाउने परिभाषा लचक हुनुपर्ने भन्दै कैयौँ देशहरूले मान्यता दिइसकेको कुरामा जोड दिने गरेका छन्। दर्शकवृन्द, प्यालेस्टाइनीहरूको छुट्टै राज्य हुनुपर्छ भन्ने माग राष्ट्रसङ्घ लगायतका विश्वव्यापी मान्यता प्राप्त संस्थाहरूमा बहस हुँदा प्यालेस्टाइनको अलग राज्य हुनुपर्छ भन्ने पक्षमा विश्व जनमत पुग्नै लाग्दा पनि इजरायलले अमेरिकाको भिटो लगाएर रोकेपछि नै हमासले इजरायलमाथि 8 महिना अघिदेखि आक्रमण सुरु गरेको हो। मर्ता तो क्या नहीं करता भने चाहिँ युद्धबाट इजरायललाई जवाफ दिने र प्यालेस्टाइन राज्य बनाई छाड्ने प्रणका साथ हमासले सुरु गरेको युद्ध आज निकै फैलिसकेको छ। युद्धले मध्यपूर्वमा विनाश निम्त्याएको छ। हजारौं मारिएका छन् भने लाखौं घाइते तथा घरबार विहीन भएका छन्। हमास र इजरायल बीचको युद्ध आज अमेरिका, बेलायत एकातिर र अर्कोतिर रुस, चीन र इरान जस्ता शक्ति राष्ट्रहरूको टकरावको विषय बनेको छ। हमासका नेता इस्माइल हनियाको इजरायलले गरेको हत्यापछि इरानले इजरायलमाथि ठूलो आक्रमण गर्ने बताइएको बेला अमेरिका भने भूमध्य सागरमा पनडुब्बी जहाज र मिसाइलहरू लिएर इरान र उसका सहयोगी समूहहरूको इजरायलमाथिको आक्रमण रोक्न अगाडि आएको छ। दुवै पक्ष एक अर्कोमाथि चढाइका लागि तयारी हालतमा रहेका समाचारहरू आइरहेका छन्। युद्धको तयारीको हालत देख्दा अब कि प्यालेस्टिनीको अस्तित्व समाप्त हुनेछ कि इजरायल मासिनेछ। आपसमा दाउ हेरेर, एम्बुस थापेर र नाका कुरेर बसिरहेका यी शक्तिहरू बीच कुन बेला फायर खुल्ने हो यसै भन्न सकिने अवस्था भने छैन।